नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईहरुलाई। आज यो नयाँ सामग्रीको रूपमा म आइसकेको छु। आज म तपाईहरुलाई नेपाली चलचित्र र गीत सङ्गीतका लागि नेपालमा ख्यातिप्राप्त युट्युब च्यानलहरूको बारेमा जानकारी दिन गइरहेको छु। हाम्रो टिभी च्यानलबाट पठाइएका सामग्रीहरू यदि तपाईहरुलाई मनपर्छ भने कृपया लाइक तथा सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र अब म तपाईहरुलाई आजको सामग्रीतर्फ अगाडि बढाउँदैछु। सर्वप्रथम तपाईहरुलाई म हाइटिज इन्टरटेनमेन्ट च्यानलको बारेमा जानकारी दिन गइरहेको छु। यसमा हालसम्म 838K चाहिँ सब्सक्राइब रहेका छन्। यसको मतलब 8,38,000 जनाले चाहिँ यो च्यानललाई सब्सक्राइब गरेका छन्। हाइटिज इन्टरटेनमेन्टले दिनमा 2 देखि 4वटा भिडियो चाहिँ अपलोड गर्ने गरेको हामीले सामग्री यसको च्यानलबाट प्राप्त गर्न सक्दछौँ। अब 2 नम्बरमा साईराम पिक्चर्सको बारेमा जानकारी दिन गइरहेको छु। साईराम पिक्चर्समा 822K चाहिँ सब्सक्राइबर रहेका छन्, यानि कि 8,22,000 मानिसहरूले चाहिँ साईराम पिक्चर्सको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ। र हालसम्म यो सामग्री तयार पार्दासम्म जम्मा 834वटा भिडियो चाहिँ साईराम पिक्चर्सले अपलोड गरेको देख्न सकिन्छ। त्यसमध्ये मुख्य मुख्य चलेका चलचित्रहरूमा जादुगर, दागबत्ती, दक्षिणा र सपना तिम्रो मेरो रहेका छन्। त्यसपछि म आज तेस्रो च्यानलको रूपमा तपाईहरुलाई हाइलाइट्स नेपालको च्यानलको बारेमा जानकारी दिन गइरहेको छु। यो पनि विशुद्ध नेपाली चलचित्रहरू तथा गीत सङ्गीत अपलोड गर्ने च्यानल रहेको छ। यसमा हालसम्म चाहिँ 3.79 M चाहिँ सब्सक्राइबर रहेका छन्। यसको मतलब 37,90,000ले चाहिँ यो च्यानललाई सब्सक्राइब गर्नुभएको छ। र यो च्यानलमा जम्मा अहिलेसम्म 8.7K यानि कि 8,700वटा टोटल भिडियो चाहिँ अपलोड भएको देख्न पाइन्छ। हालसालै यो सामग्री तयार पार्दा हालसालै यो हाइलाइट्स नेपालले चाहिँ पञ्चेबाजा नामक चलचित्र चाहिँ अपलोड गरेको छ। यो युट्युब च्यानलले चाहिँ नेपाली गीत तथा फिल्महरू चाहिँ अपलोड गर्ने गरेको पाइन्छ। चौथो च्यानलको रूपमा तपाईहरुलाई म एकदमै चलेको च्यानल, पुरानो च्यानल म्युजिक नेपालको बारेमा जानकारी दिन गइरहेको छु। यो च्यानलमा चाहिँ जम्मा 4.69 M यानि कि 46,90,000 जनाले चाहिँ सब्सक्राइब गर्नुभएको छ। र यो म्युजिक नेपालले चाहिँ विशेष गरी नेपाली गीत सङ्गीतहरूको म्युजिक भिडियो बनाएर चाहिँ अपलोड गर्ने गरेको पाइन्छ। यो पुरानो च्यानल भएकोले यो च्यानलबाट हालसम्म 12K यानि कि 12,000 भन्दा बढी गीत सङ्गीतका भिडियोहरू चाहिँ अपलोड भएको देख्न पाइन्छ। अर्को च्यानलको रूपमा तपाईहरुलाई म जानकारी गराउँदैछु OSR digital. यसमा पनि 3.34 यानि कि 33,40,000 मानिसले चाहिँ यो OSR digital YouTube च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छ। र यो OSR digital YouTube च्यानलबाट हालसम्म 2.2K यानि कि 2000 भन्दा बढी भिडियोहरू चाहिँ अपलोड भइसकेका छन्। OSR डिजिटलले हालसालै वरिष्ठ पत्रकार ऋषि धमलाको श्रीमती हिरोइन रहनुभएको चलचित्र अनुराग अपलोड गरेको छ। साथै नेपालको साह्रै नै चलेको कमेडी सिरियल सकी गोनी पनि OSR डिजिटलबाटै अपलोड हुने गरेको पाइन्छ। त्यस्तै तपाईहरुलाई म अब अन्तिममा चाहिँ बुढा सुब्बा डिजिटल को बारेमा जानकारी गराउँदैछु। यो च्यानलमा 3.87 M यानि कि 38,70,000 जनाले चाहिँ सब्सक्राइब गर्नुभएको छ। हालसम्म यो च्यानलबाट 8.6K यानि कि 8,600 भन्दा बढी भिडियोहरू चाहिँ अपलोड भइसकेको छ। र यो बुढा सुब्बा डिजिटलले हालसालै पोइ पर्यो काले सौगात मल्ल अभिनीत चलचित्र चाहिँ अपलोड गरेको देख्न पाइन्छ। यसरी आजको यो सामग्रीहरू हेर्दाखेरि सरसर्ती हामीले नेपालमा सबभन्दा बढी सब्सक्राइबर रहेको च्यानल चाहिँ हामीले म्युजिक नेपाललाई मान्नुपर्छ, किनकि यसमा चाहिँ 46,90,000 मानिसले चाहिँ सब्सक्राइब गर्नुभएको छ र यसै च्यानलबाट 100 भन्दा बढी भिडियो चाहिँ अपलोड भएको देख्न पाइन्छ। 12,000 भन्दा बढी सामग्रीहरू चाहिँ तपाईहरुले खोजेर म्युजिक नेपालबाट चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। गीत सङ्गीत तथा फिल्महरू यस च्यानलबाट प्रसारण भएको पाइन्छ। तपाईहरुले साथ दिनुभयो, तपाईहरुलाई हार्दिक धन्यवाद दिन चाहन्छु।